स्वर्गीय दमन ढुङ्गानाजी आज हाम्रो बिचमा हुनुहुन्थ्यो। असामयिक म त बाहिर गएको थिएँ, वास्तवमा एउटा जिल्लातिर गएको थिएँ, हिजै उहाँको डेथ भएछ अस्ति डेथ भएछ दिल्लीमा। र उहाँलाई हाम्रो पार्टीबाट उहाँ सभामुखमा छान्नु भएको हो। सभामुख भएपछि उहाँले पुरा निष्पक्ष रूपले काम गर्नु। हाम्रो पार्टीलाई त वास्तवमा अप्ठ्यारो पनि पारे पनि हाम्रो हुन्थ्यो, तर थाहा पाउँ कि चाहिँ वास्तवमा त्यो सभामुखको कामै त्यो हो। सभामुखले चाहिँ प्रतिपक्षको सदन भन्ने कुरा उहाँले चाहिँ नि विपक्षीको सदन, पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय जहाँ पनि बेलायतमा पनि त्यही छ वास्तवमा भन्ने हो भने। त्यस कारण उहाँ चाहिँ नि नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ नि उहाँले स्थापित गर्नुभयो नेपालमा, अत्यन्तै चाहिँ नि हाम्रो पार्टीलाई अप्ठ्यारो पारेको हामीले महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ। अहिले थाहा पायौँ कि चाहिँ वास्तवमा हाम्रो पार्टी त बहुमतको पार्टी सरकार भएको सरकारमा त धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ नि महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ। त्यस्तो चाहिँ नि आज व्यक्ति जो चाहिँ नेपालमा पहिलोपल्ट त्यो चाहिँ नि स्थापित गर्न सफल हुनुभयो। एकदमै आज त्यति हदमा छ कि छैन त्यो चाहिँ मैले भन्ने कुरा होइन, त्यो चाहिँ नि अब त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। त्यस कारण त्यस्तो व्यक्ति आज हाम्रो माझ हुनु मलाई उता थियो, अचानक चाहिँ उहाँको दिल्लीमा डेथ भएछ, मैले थाहा पनि पाएन वास्तवमा। त्यस कारण चाहिँ हामीले भनेको छैन। उहाँलाई चाहिँ हामीले ठुलो व्यक्ति हामी कमाएका छौँ, सम्पूर्ण नेपालीको लागि यो कुरा हो। त्यसै गरी हामी सबैले चाहिँ उहाँप्रति श्रद्धा समर्पित छौँ।
हुँदै गएको।